यो नारा जुलुस न कुनै आन्दोलनको हो न त सरकारको विरोध थियो। यो त आकर्षक रोजगारीको प्रलोभनमा भारत पुगेर बन्धक बनाइएका युवाहरूको आक्रोश हो। उनीहरू कोही आफन्त अनि कोही साथीभाइले बोलाएपछि कामको खोजीमा भारतको उत्तराखण्ड स्थित काशीपुर पुगेका थिए। तर त्यहाँ रोजगारी त परै जाओस्, उनीहरूलाई बन्धक बनाइयो र परिवारका अन्य सदस्य तथा आफन्तलाई पनि बोलाउन लगाइयो। आफन्त नबोलाउनेहरूलाई कुटपिट तथा यातना दिने गरेको पीडित बताउँछन्।
बोलाउँदिन भन्दाखेरि अनि एक्लै कोठामा लगेर कुट्थ्यो, अनि कसैलाई भनिस् भने म तँलाई यहीँ मारेर गाडिदिन्छु भन्दै कुट्थ्यो।
अब 18,000 स्टार्टिङमा मिल्छ अनि 16 वर्षभन्दा माथिकोलाई लगाउँछ भनेर भन्यो। अनि त्यसपछि म त्यहाँ गएँ।
कैलालीको चुरेका 13 वर्षीय मानबहादुर पनि एक महिना अघि दाइले बोलाएर काशीपुर पुगे। उनलाई सामान प्याकिङ गर्ने काम लगाइदिने र त्यस बापत 18,000 भारतीय रुपैयाँ दिने भन्दै बोलाइयो। आफन्तको विश्वासमा उनी त्यहाँ पुगे र काम सिक्न क्लास लिए बापत 23,000 शुल्क पनि तिरे। कमजोर आर्थिक अवस्था भएका मानबहादुरले शुल्क तिर्न घर थितो राख्नु पर्यो, तर काम सुरु नहुँदै थाहा भयो कम्पनी त ठग रहेछ। मानबहादुर मात्रै होइन, यसरी आफन्त तथा साथीभाइले बोलाएकै भरमा भारतको काशीपुर, रुद्रपुर लगायत विभिन्न ठाउँमा थुप्रै नेपाली युवाहरू पुगेका छन्, जसलाई वीरेन्द्र शाही सहितको नेटवर्कले विभिन्न प्रलोभनमा बोलाएर बन्धक बनाएका छन्।
हामी पनि त्यो ठाउँमा 2018मा पुगेर फर्किएको भनेर म्यासेजहरू गर्नुभएको छ। तर वीरेन्द्र शाहीले कहिलेदेखि सुरु गरेको भन्ने कुरा अहिले यकिन हामीले बताउन सक्ने अवस्था छैन।
उसो त नेपालबाट रोजगारीका लागि भारत जाने क्रम वर्षौंदेखि चल्दै आएको छ, तर केही महिना अघि ताप्लेजुङका सोम लिम्बूको मृत्युपछि आकर्षक रोजगारीको प्रलोभनमा भारत पुगेका नेपाली युवाहरू त्यहाँ बन्धक भएको घटना बाहिरिएको हो। त्यसपछि नेपाली दूतावास, भारतीय प्रहरी र किन भारतको सहयोगमा शंकास्पद क्षेत्रमा रेकी गरी विभिन्न सेल्टरमा राखिएका 9 जना बालकसहित 57 जनाको उद्धार गरिएको छ। यसरी उद्धार गरिएकामा 13 वर्षदेखि 41 वर्षका छन्। उनीहरूलाई कञ्चनपुर प्रशासनको जिम्मा लगाएर गन्तव्यसम्म पठाउने काम भइरहेको छ। दुर्गा उपाध्याय, नेपाल टेलिभिजन, सुदूरपश्चिम प्रदेश, कञ्चनपुर।